लगातार 8 कारोबार दिनपछि सूचक बढ्दा लगानीकर्ताले राहत महसुस गरेका थिए। कारोबार दिनमा सूचक 26.78 अङ्कले घटेको थियो। तर बिहिबार बजार पुरानै लयमा फर्कियो। बिहिबार कारोबारको सुरुवातमा बजार बढ्दो क्रममा देखिएको भए पनि त्यसले निरन्तरता पाउन नसक्दा बजार घटेको हो। सुरुवाती आधा घण्टा बढेको बजारले त्यसपछि घट्दो लय समातेको थियो। 2:30 बजेसम्म करिब 2 अङ्क मात्रै घटेको बजार अन्तिम आधा घण्टामा थप 2 अङ्क घटेर बन्द भएको हो। बिहिबारको दिन कारोबार रकम भने थोरै बढेको छ। 166 कम्पनीका 12,71,000 किता सेयर 24 करोड 33 लाख रुपैयाँमा कारोबार भएको छ। बुधबारको तुलनामा करिब 3 करोड रुपैयाँ बढी हो। बुधबार 21 करोड रुपैयाँको सेयर कारोबार भएको थियो। कारोबार हुने कम्पनीको सूचीमा हिमालयन डिस्टिलेरी सबैभन्दा अगाडि छ। यो कम्पनीको मात्रै 3 करोड 35 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको हो। कारोबार रकमकै आधारमा एनएमबी बैंक दोस्रो भएको छ। बैंकको 1 करोड 59 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। उपसूचक मिश्रित देखिएका छन्। 12 समूहको कारोबारमा जीवन बीमा समूह बाहेक सबै समूहका उपसूचक घटेका छन्। जीवन बीमा समूहको उपसूचक 0.37 प्रतिशतले बढेको छ। बाँकी सबै उपसूचक घटेका हुन्।